मोर देन 3 इयर्स होइन इन्डस्ट्रीमा काम गर्न थालेको। सुट फिल्मको कुरा लिएर होस् या म्युजिक भिडियोको कुरा लिएर होस्, यस्तो सोको कुरा लिएर होस्, मैले कहिले पनि मेरो पारिश्रमिक खुलाउने गरेको छैन र I think म फ्युचरमा पनि कहिले पनि खुलाउँदिनँ होला। म एभ्री टाइम यही भनेर हुन्छु, मेरो घरमा मेरो मम ड्याड, मेरो दाइ भाइ, इभन निश्चल कसैलाई पनि मैले कति लिएको थाहा हुँदैन एक्सेप्ट म र मेरो प्रड्युसर बाहेक। र I think यो कुरा चाहिँ मेरो कहिले पनि खुल्दैन होला पारिश्रमिक कति लिएको छु भनेर चाहिँ। Thank you.
दुर्गा मासी तपाईँको फिल्मले प्रस्तुति हेर्नु कतिवटा गीतमा नाच्दै हुनुहुन्छ?
यस्तो छ, यो सोमा चाहिँ मैले एकदम शुद्ध नेपाली सङमा मात्रै नाच्दैछु होइन। मेरो गीत पनि छ अभियसली, कुटुमा कुटु भइहाल्छ, त्यो बाहेक दुईवटा अरू गीत पनि छ, त्यो चाहिँ त्यही दिन थाहा हुन्छ होला। एउटा पुरानो गीत छ, मेरो एकदम फेभरेट सङ, सबैले मन पराइदिनु भएको छ, एकदम मेरो भन्दा पनि एकदम पुरानो गीत हो त्यो चाहिँ। सो तिनवटा गीतलाई मर्ज गरेर एकदम शुद्ध नेपाली गीतमा नाच्दैछु।
प्रोग्राममा चाहिँ पछिल्लो समय व्यस्तता बढ्यो
मेरो बिचमा चाहिँ अलिकति ग्याप भयो अस्तितिर फिल्मले गर्दाखेरि होइन। व्यस्तता भन्दा पनि यस्तो प्रोग्राम चाहिँ अब एकदम डेली बेसिसमा हुँदैन, अलिकति एक महिना, 2 महिना, 3 महिना, 4 महिना ग्यापमा कहिलेकाहीँ भइरहेको हुन्छ।
केही कुरा सोधिहाल्नु फिल्मको विषयमा सोधौँ भने
हुन्छ, thank you. फिल्मको बारेमा हुन्छ।
एउटा कारण चाहिँ एकदम भनिरहनु भएको छ, तपाईँले दाल भात तरकारी छोड्नुभयो कारण चाहिँ भन्नुभयो, खासमा किन कसरी छोड्नु भन्ने कारण
हजुर, मैले तिनवटा बाहिर इन्टरभ्यू दिएँ, तिनवटा इन्टरभ्यू मैले मेन्सन गरिसकेको थिएँ त्यो कुरा चाहिँ। अनि एक्चुअली साइन गरिसकेपछि किन छोड्नु भएको भनेर भन्नुभएको थियो। सो यस्तो छ, मैले चाहिँ I was really happy होइन, मदन दाईहरू, दाई किरण दाईहरूसँग त्यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि I really happy. एकदमै हुन्छ नि ड्रिम टिम नै हो सबै एक्टर्सहरूको लागि होइन। एक्टर्स नभएको भए नर्मल मान्छेको लागि पनि उहाँहरूसँग भेट्न मात्रै पाउनु भनेको
ठाडै भनिदिनु न, मैले विकास राज आचार्यको फिल्म गर्दाखेरि छोडेँ।
होइन। तपाईँलाई आन्सर तपाईँ आफैलाई थाहा रहेछ, त्यसलाई तपाईँले आफै स्पेकुलेट गर्नुभयो त मलाई सोध्नु नै बेकार हो नि त होइन।
तर तपाईँले त्यो फिल्मभन्दा अगाडि दाल भात तरकारी साइन
मैले दुइटै फिल्म अगाडि नै साइन गरिसकेको थिएँ, त्यस्तो केही पनि होइन। ठाडै तपाईँले ठाडै भन्नुभयो, फेरि तपाईँले आफै आन्सर थाहा पाए सोध्नु मेरो बुकबाट सुन्न खोज्नु भएको भने त्यो एकदमै गलत हो, त्यो हुँदै होइन त्यो आन्सर। यस्तो हो, मेरो चाहिँ मैले एकदम अलिकति टाइट स्केड्युल चाहिँ थियो होइन, दाल भात तरकारी र हजार दुनीसम्ममा टाइट स्केड्युल थियो, तर मैले मिलाएको थिएँ त्यो स्केड्युल, because विकास दाईसँग चाहिँ मैले प्रमिस अगाडि नै गरिसकेको थिएँ त्यो फिल्मको लागि चाहिँ। त्यही भएर मैले उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि फिल्ममा प्रियङ्का दी पनि हुनुहुन्छ होइन, प्रियङ्का दिको स्केड्युल र मेरो स्केड्युल चाहिँ हाम्रो जुत्दैन कि, त्यही भएर प्रियङ्का त्यो एकदमै गाह्रो गरेर विकास दाईहरूले चाहिँ प्रियङ्का दिको स्केड्युल अगाडि राखेर मेरो दाल भात तरकारीको मेरो फिल्म सुटिङ सकिसकेपछि म आउने भनेर त्यो हिसाबले मिलाइ पनि सकेको थिएँ हामीले। तर त्यसपछि चाहिँ मैले एसोसिएट भइसकेपछि चाहिँ अब कति कुराहरू भर्बल्ली भनेको कुराहरू चाहिँ पछि अलिकति नमिला भएर चाहिँ मैले छोड्नु परेको, प्रोफेसनल क्राइटेरियाजहरू नमिल्यो त्यो फिल्मको सुटिङले गर्दा। म साइन गरिसकेको फिल्म म फेरि अर्को फिल्म पाएँ भने त्यसो त म एथिकल्ली पनि मिल्दैन, मैले त्यसरी गएको चाहिँ होइन।
छक्का पन्जा फिल्मबाट जस पाउनु भएन भन्ने कारण चाहिँ जनताको हेर्नुहोस् न।
त्यस्तो केही हुँदै होइन, because छक्का पन्जा गर्दाखेरि मलाई थाहा थियो त म त्यो रोल गर्दैछु भनेर। मैले के भन्छ दिपक दाइ दिपादीहरूसँग काम
तपाईँको फ्यानहरू चाहिँ रिसाएको हुनुहुन्छ क्यारेक्टरबाट छक्का पन्जा
रिसाउनु त भएको छैन, किन रिसाउनु म त्यसो
अपेक्षा अनुसार तपाईँको
यस्तो भयो। अब अभियसली एउटा कोही एक्टर्सहरू मनपर्छ, एउटा कोही फलोवर्सहरू अडियन्सहरू हुनुहुन्छ भने उहाँहरूले अब राम्रै एउटा उसमा रोलमा राम्रै क्यारेक्टरमा थ्रु आउट the movie अझ हेर्न खोज्नुहुन्छ होइन। अलिकति सब कम्प्लेन चाहिँ गर्नुभएको थियो, इन्डस्ट्रीबाटै कम्प्लेन गर्नुभएको थियो अनेस्टली, अलिकति कम भयो, कतिजनाले चाहिँ अब किन गरेको भनेर पनि सोध्नु भएको थियो मलाई होइन। तर अब त्यसको पनि सर्टेन कुराहरू चाहिँ मैले किन गरेँ होला, त्यो मलाई थाहा भएर गरेको हो नि त, नथाहा पाइकन सेटमा गएर गरेको होइन। So it's okay, it's fine.
यो प्रोड्युसरजीले एउटा भन्नुभएको थियो, जोडिहाल्नु, दुईवटा फिल्म कहिले हुने भन्नुभयो होइन?
हजुर, अहिले नहुने।
Thank you.
Thank you.
यो चाहिँ खास गरिकन कुनै पनि गेमको लोकप्रियताको कुरा गर्दाखेरि चाहिँ यसको विकास क्रममा भर पर्छ र नेपालमा रग्बीको इतिहास त्यति धेरै लामो छ भनेर हामीले दाबी गरिराखेका छैनौँ। तथापि 2012बाट यहाँसम्म आइपुग्दाखेरि हामीले दर्जनौँ नेपालको तर्फबाट अन्तर्राष्ट्रिय सहभागिता जनाइसकेको र आन्तरिक रूपले पनि हाम्रा प्रतियोगिताहरू चाहे त्यो स्कुल लेभलमा जुनियर तहमा होस् वा सिनियरमा सेभेन सेगमेन्टमा मेन्स वुमेन्स दुइटै र फिफ्टिन्समा पनि हाम्रो चाहिँ कन्टिन्यू भइराखेकै छ। अब सबैलाई थाहा नहुन सक्छ, स्वाभाविकै हो, तर यो केही पनि भएको छैन, केही पनि थिएन भन्ने कुरा चाहिँ होइन। सायद यहाँ हामीले उपस्थित हुने तपाईँ पत्रकार साथीहरू पनि दुईवटा बिटको हुनुहुन्छ, एउटा इन्टरटेनमेन्ट अर्को स्पोर्ट्सको। त्यस भएको कारणले पनि यो सबैलाई सबैको विषय उत्तिकै रूपमा समान रूपमा थाहा हुनु नसकिने कुरा पनि हुनसक्छ त्यो बिचमा। तर हाम्रो आफ्नो सहभागिता हिसाबले मैले अहिले अगाडि पनि जनाएँ, यो रग्बी नेपालीहरूको लागि चाहिँ एउटा फिट, एउटा साहसिक गेम पनि हो, यो एउटा टिम गेम पनि हो यो, किनभने सिङ्गल इन्डिभिजुअल गेम होइन, यो टिम स्पोर्ट पनि हो। टिम स्पोर्ट पनि भएको नाताले र हामीले हाम्रो आफ्नो संस्थाको आधिकारिकताको कुरा गर्दा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा हामी दर्ता रहेको संस्था र क्षेत्रीय रूपमा रहेको एसिया रग्बीको हामी फुल मेम्बरसिप, पूर्ण सदस्यता भएको नाताले हामीले अन्तर्राष्ट्रिय वर्ल्ड रग्बीसँग अर्थात् वर्ल्ड कपसँग हामी एसिया रग्बीको फुल मेम्बर हुने, एसियामै चाहिँ यसको चाहिँ वर्ल्ड कप चाहिँ हुन गइराखेको छ। त्यसो हुँदाखेरि हाम्रो यो प्रक्रियाको हिसाबले चाहिँ हामी सहज रूपमा, किनभने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त नभइसकेको, सम्बन्ध नभएको भए गाह्रो हुन्थ्यो ट्रफी ल्याउनको निमित्त, स्वाभाविकै हो तपाईँको प्रश्न। तर मैले अघि पनि प्रश्न गरेँ र अहिले पनि म तपाईँलाई दोहोऱ्याएर के भन्छु भने हामी एसिया रग्बीको फुल मेम्बरसिप हुनु र एउटा वर्ल्ड रग्बीको एउटा फ्यामिली मेम्बरको नाताले हामीले यसलाई ल्याउनका निमित्त हामी आधिकारिक रूपमा नेपाल रग्बी सङ्घले पहिलो त वर्ल्ड रग्बीलाई चाहिँ हामीले लेटर पठायौँ र उहाँहरूले एप्रुभ गर्नुभयो र एसियामा पनि हुन लागिराखेको वर्ल्ड कप, त्यसपछि एसिया रग्बीको एउटा फुल मेम्बरसिप र नेपाल सरकारको आधिकारिक रूपमा दर्ता रहेको राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको एउटा लिगल्ली वैधानिक रूपमा रहेको खेल सङ्घ भएको नाताले हामीले यसको एप्रुभल लियौँ र यसै गरी हामी ल्याउँदैछौँ। एसियाभरि कुन कुन देशमा जाँदैछ मलाई थाहा छैन, तर मैले थाहा पाएसम्म अस्ति एउटा फिलिपिन्समा गइसकेको छ यो, त्यस गरी भारतमा आएको छ र नेपालमा भयो, तिनवटा राष्ट्रमा। त्यसरी अरू राष्ट्रहरू पनि हुनसक्छ, यसको चाहिँ अब ज्ञान चाहिँ मलाई अरू राष्ट्रहरूमा चाहिँ गएको थाहा भएन। एसियाको सबै राष्ट्रमा चाहिँ जाँदैन, यो चाहिँ पक्का हो। फेरि सबै राष्ट्र कि आदि राष्ट्रहरूमा पनि पुग्दैन, यो पनि पक्का हो।
रग्बी जुन तपाईँहरूको यो एकदम भव्य खर्च गर्दै हुनुहुन्छ होइन, यो तपाईँहरूको प्रेसिडेन्सीलाई हेर्दाखेरि यो तपाईँहरूको फन्डिङको आधार चाहिँ के डिपेन्ड गर्छ? तपाईँहरूले कहाँबाट सोर्स सङ्घले कसरी सोर्स जुटाइरहेको छ र यसको बजेट पनि बताइदिनु पऱ्यो है।
सङ्घको स्रोतको कुरा गर्दा चाहिँ जसरी यो ट्रफी बाहिरबाट आइराखेको छ, हामी एउटा एसिया रग्बीको फुल मेम्बरसिप भएको कारणले यसको ट्रफी टुर कमिटी र ट्रफीको यहाँसम्म आउने र फर्कने होइन, यसको हाम्रो वर्ल्ड रग्बीले नै बेहोर्छ है। यसमा हाम्रो लोकल चाहिँ कन्ट्रिब्युसन रहनु पर्दैन। जहाँसम्म यहाँ रहने यहाँको लोकल एक्टिभिटिजहरू छ, लोकल एक्टिभिटिजहरूको सन्दर्भमा यहाँ हामीले डेमोन्स्ट्रेटिभ ट्रफी ल्यान्ड भइसकेपछि बिफोर डिपार्चर होइन, त्यसको बिचमा गरिने हाम्रो यहाँको विभिन्न हामीले कार्यक्रमहरूको जुन तालिका बनाएका छौँ, त्यो कार्यक्रमको तालिकाको निमित्त चाहिँ हामीले आफैले बेहोरेका छौँ, त्यो नेपाल रग्बी सङ्घ। त्यसै गरी फेम नेपाल जसले यो कार्यक्रमलाई आयोजना गर्नका निमित्त जुन कार्यक्रमको मुख्य दिनको कार्यक्रमको निमित्त उहाँहरूले आफ्नो विभिन्न खालका निजी क्षेत्रका कम्पनीहरूसँग उहाँहरूले सहकार्य पनि गर्नुभएको छ। उहाँहरूको केहीको लोगो पनि यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ यो कार्यक्रमको ब्यानरमा। यस सम्बन्धी अझ त्यो कार्यक्रमका निमित्त प्रायोजक साथीहरू को को हुनुहुन्छ यस सम्बन्धी बढी फेम नेपाललाई त्यो कार्यक्रमको मुख्य दिनको चाहिँ उहाँलाई थाहा छ। र त्योभन्दा अघि र पछिको कार्यक्रमको निमित्त चाहिँ नेपाल रग्बी सङ्घ, यसको पदाधिकारी र हाम्रा केही शुभेच्छक होइन र रग्बीलाई निरन्तर रूपमा सहयोग गरिराख्नु भएको हाम्रो पनि एउटा कम्युनिटी छ, त्यही कम्युनिटीहरूको योगदान र सहभागितामा हामीले गर्दैछौँ।
जस्तै तपाईँले यो आर्थिक सेन्टरमा प्रोग्राम गर्नुभएको छ होइन, गेम पनि छ, लाइभ म्युजिक पनि छ, अब यो एकैचोटि कसरी सम्भव हुन्छ? गेम छुट्टै हुन्छ अथवा लाइभ म्युजिक प्रोग्राम छुट्टै हुन्छ कि अथवा कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
गेम र लाइभ म्युजिक दुइटै हामी सम्भव छौँ, किनभने गेम यो रग्बीको गेम चाहिँ जम्मा 15 मिनटको हुन्छ, 14 मिनट एउटा हाफ चाहिँ 7 मिनटको गेम हुन्छ र 1 मिनट मात्र ब्रेक हुन्छ यसको सेभेन्सको चाहिँ। त्यस कारण हामी फिफ्टिन्सको पनि हामी गराउँदैछौँ। फिफ्टिन्सको रियलमा हामीले त्यहाँ गेमभन्दा पनि फिफ्टिन्सको चाहिँ एउटा डेमोन्स्ट्रेसन हो, फिफ्टिन्सको पनि सेभेन्सको पनि सिनियरको डेमोन्स्ट्रेसन भनेपछि डेमोन्स्ट्रेसन हामीले रग्बी कसरी खेलिन्छ भन्ने यसको मेन स्ट्रिमहरूलाई हामीले पब्लिकलाई लाइभ देखाउन कोसिस मात्र गरेका हौँ। त्यो टुर्नामेन्ट होइन, टुर्नामेन्ट चाहिँ हाम्रो स्कुल रग्बीको चाहिँ टुर्नामेन्ट हो होइन, र स्कुलको चाहिँ टुर्नामेन्ट हो, त्यसको फाइनल मात्र गर्दैछौँ हामी। आज भ्याइएन भने सेमी फाइनल्समा आउन सक्छ कि भन्ने कुरा पनि बिहान आएको छ, तर हाम्रो सोच चाहिँ निर्धारित सोच चाहिँ फाइनल मात्रै छ। त्यो 15 मिनटको लागि जान्छ, अर्को सेभेन्सको 15 मिनट जान्छ, अर्को रह्यो फिफ्टिन्सको ल वाइज जाँदाखेरि गेममै जाँदाखेरि टुर्नामेन्टमै जाँदा चाहिँ 80 मिनट्स हुन्छ, तर हाम्रो त्यो टुर्नामेन्ट होइन। फिफ्टिन्सको के हो भने हामीले जस्ट डेमोन्स्ट्रेसन हो। त्यस कारणले हाम्रो डेमोन्स्ट्रेसन भएको कारणले हाम्रो टेक्निकल कमिटीको साथीहरूले त्यसको निमित्त एउटा कम समयमा त्यसलाई सबैले कसरी खेलिँदो रहेछ रग्बी भन्ने कुरालाई दर्शाउने गरी मात्रै चाहिँ सेड्युल चाहिँ बनाइँदैछ र टेक्निकल कमिटीको साथीहरूले त्यसको समय निर्धारण गर्नुहुन्छ। मैले सङ्घको तर्फबाट त्यसलाई कम समयमा राख्नुहोस् भनेको छु। त्यसो हुँदाखेरि मोटामोटी बढीमा 45 मिनट 50 मिनटको समयमा यो तिनवटा खालको चाहिँ गेमहरू सकिन्छ। एक घन्टा बढीमा एक घन्टा टुर्नामेन्टलाई सकिन्छ। अनि अर्को हाम्रो चिफ गेस्ट आउनु भएर फर्मल प्रोग्राम त्यसैसँग हामीले 45 मिनटको हाराहारीमा हामीले सोचेका छौँ। हिजो अरू टोटल कार्यक्रम त साङ्गीतिक कार्यक्रम नै छ। स्वभावैले यसमा चाहिँ जस्तै हामीले जे जति गतिविधि गरेका छौँ त्यो पुगेको छैन, यसमा हामीलाई चित्त बुझेको छैन र त्यही भएर त हामीले यसको विकासको निमित्त विस्तारको निमित्त हामी निरन्तर लागिराखेका छौँ, विभिन्न उपायहरू खोजिराखेका छौँ। साथ लाग्छ यो ट्रफी टुरको माध्यमबाट चाहिँ नेपालमा रग्बी छैन कि भन्ने सबैले थाहा छैन भन्ने जुन जिज्ञासा अघि पनि आएको थियो, अघिल्लो प्रश्नकर्ता साथीले गर्नुभएको थियो, त्यो कुराको हल दिन खोजिराखेका छौँ, त्यसको समाधान दिन खोजिराखेका छौँ। र समग्रमा यो गेमको प्रमोसनको निमित्त हामीले सङ्गीतलाई पनि, सङ्गीत र एउटा स्पोर्ट्स र म्युजिकलाई एउटा कम्बाइन्ड रूपमा चाहिँ पब्लिकलाई दिएर दुइटै कुरालाई एकैसाथ दिएर चाहिँ अब यो रग्बी नेपालमा भइराखेको छ, रग्बीको चाहिँ गतिविधि राम्रोसँग अगाडि बढिराखेको छ भन्ने कुराको चाहिँ एउटा राम्रो सन्देश, गतिलो सन्देश दिने उद्देश्यले पनि हामीले सोचेका हौँ। र स्वभावैले यसले पब्लिकमा, खास गरिकन पब्लिकमा यसले राम्रो म्यासेज पुग्छ र जसका माध्यमबाट रग्बीलाई माया गर्ने, रग्बी कम्युनिटीमा आबद्ध हुने साथीहरू, खेलाडीहरू, यसका अभिभावकहरू, त्यसका प्रशंसकहरू, यसका दर्शकहरू बढ्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।